रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा बैठक आज बस्दै सभामुख निर्वाचनको मिति तय गरिने। सभामुख चयन प्रक्रियामा सहमति हुन नसक्दा नेकपामा सकस। भ्रमण वर्ष 2020 को उद्घाटनका लागि सरकारको तयारी तीव्र। विदेशबाट आमन्त्रित विशेष पाहुना आगामी मंगलबार काठमाडौँ आइपुग्ने। निर्माणाधीन अरुण तेस्रो आयोजनाको निर्माण कार्य स्थानीयको विरोधले ठप्प, मुआब्जा नपाएको गुनासो। कजाकस्तानमा 98 यात्रु सवार विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु, 60 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज आर्मी र हिमालयन शेर्पा तथा सरस्वती क्लब र नेपाल पुलिस भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सभामुख चयन प्रक्रियामा सहमति हुन नसक्दा नेकपामा सकस बढेको छ। यसअघि सभामुख पूर्व माओवादीले लिएका कारण फेरि पनि आफूले पाउनुपर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको अडान रहेको छ। अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको जुन समूहबाट भए पनि योग्य व्यक्तिमा सहमति गर्नुपर्ने पक्षमा रहनु भएको नेकपा स्रोतले बतायो। दुई अध्यक्षबीच आज बिहान हुने छलफलपछि सभामुख सम्बन्धी विषय टुङ्ग्याएर सचिवालय बैठक बस्ने तयारी भइरहेको बालुवाटार स्रोतले उल्लेख गरेको छ। आज बस्ने प्रतिनिधि सभाको बैठक उपसभामुख शिवमाया तुम्बा हाम्फेले चलाए संसदीय जटिलता आउने प्रतिपक्ष नेपाली कंग्रेसको चेतावनीका कारण नेकपा सभामुख प्रक्रिया विवादरहित बनाउने योजनामा छ। आज 1 बजेका लागि तय गरिएको प्रतिनिधि सभा बैठकमा सभामुखको निर्वाचनका लागि दिन निर्धारण गर्ने कार्यसूची छ। बैठक अघि नै उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गर्न लगाउने नेकपाको योजना छ। उपसभामुख समेत आजको संसद बैठक अघि राजीनामा दिन तयार रहेको संघीय संसद सचिवालयका सञ्चार विज्ञ शेखर अधिकारीले बताउनुभयो। त्यससँगै ज्येष्ठ सदस्य महन्त ठाकुरले बैठक सञ्चालन गर्नुहुनेछ। उपसभामुखले राजीनामा दिए पनि ठाकुरले राष्ट्रपति समक्ष शपथ ग्रहण गरेर बैठक सञ्चालन गर्नुहुनेछ। संसद सचिवालयले ठाकुरले बैठक सञ्चालन गर्ने अवस्थाका लागि आन्तरिक तयारी समेत गरिसकेको छ।
संस्थापन र इतर पक्ष बीच सहमति नहुँदा केन्द्रीय कार्य समिति कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज पनि अन्यलमा परेको छ। दुवै पक्षबीच कुरा नमिल्दा चौथो पटक स्थगित भएको बैठक आज पनि बस्ने सम्भावना निकै न्यून रहेको नेताहरूको भनाइ छ। विवाद समाधानका लागि उपसभापति विमलेन्द्र निधि र इतर पक्षका प्रकाशमान सिंह बीच छलफल जारी भए पनि सहमति हुने सम्भावना नरहेको कंग्रेस नेता प्रदीप पौड्यालले बताउनुभयो। यता वरिष्ठ नेता रामचन्द्र पौडेलले कान्तिपुरसँग कुरा गर्दै वार्ता समितिले ठोस निर्णय नल्याउँदासम्म बैठकमा उपस्थित नहुने बताउनु भएको छ। संस्थापन र इतर पक्षबीच 14औं महाधिवेशनको कार्यतालिका, विभाग गठन, नेतृत्व, नेविसंघ नेतृत्व र तरुण दलमा अझै सहमति हुन सकेको छैन। सभापतिका एजेन्डामा विमति जनाउनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले संस्थापनले पेलेर जान खोजेको भन्दै बैठक बहिष्कार गरेपछि बैठक अझै बस्न नसकेको हो। इतर पक्षले महाधिवेशनको कार्ययोजना, नेविसंघ नेतृत्व, तरुण तथा विभाग गठनको प्रष्ट खाका नल्याउँदासम्म बैठकमा उपस्थित नहुने अडान लिएका छन्। गत मङ्सिर 26 गतेबाट सुरु बैठकमा 26 गते भएको बैठकमा सभापति शेरबहादुर देउवाले 9वटा एजेन्डा प्रस्तुत गर्नुभएको थियो। सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा भने उपनिर्वाचनको समीक्षा, भ्रातृ संस्था, विभाग गठन लगायतका मुख्य एजेन्डाहरू कार्यसूचीमा राखिएका छन्।
भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात हुन अब 4 दिन मात्रै बाँकी छ। भ्रमण वर्षको उद्घाटन भव्य रूपले गर्ने गरी सरकारले तयारी तीव्र बनाएको छ। यसै सन्दर्भमा हामीले नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशीसँग भ्रमण वर्षको थालनीको तयारी के कसरी भइरहेको छ भनी सोधेका छौँ।
केही देशका पर्यटन मन्त्रीज्यूहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू 31 डिसेम्बरको दिनमा काठमाडौँमा ल्यान्ड गर्नुहुनेछ र एउटा सानो हामीले मिनिस्ट्रियल कन्क्लेभ भनेर एउटा इन्फर्मल मिटिङ राखेका छौँ। त्यसपछि उहाँहरू यो जनवरी 1 मा हुने भव्य समारोहमा सरिक हुनुहुनेछ र केही आएको बेला साइट सिङका कार्यक्रमहरू पनि राखेका छौँ। काठमाडौँ, पोखरा, चितवन जस्तो एरियामा 40 भन्दा बढी विभिन्न देशबाट पत्रकारहरू र इन्फ्लुएन्सर्सहरू हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ। केही त आइसक्नु भएको छ अहिले।
नेपाल घुम्न आउने पर्यटकका लागि विशेष प्याकेजहरू के के छन्?
नेपाललाई वास्तवमा लाइफ टाइम एक्सपिरियन्स डेस्टिनेसनका हिसाबले पोजिसनिङ गर्न खोज्दैछौँ। विगत लामो समयदेखि नेपालको पहिचान गन्तव्यका हिसाबले पर्वतीय गन्तव्य र साहसिक गतिविधि मात्र हुने गन्तव्य भन्ने खालको हाम्रो एउटा छवि छ।
र तर हाम्रो सम्भाव्यता हेऱ्यौँ भने वाइल्ड लाइफमा, कल्चरमा, हेरिटेजमा, फेस्टिभलमा पनि बढी भएर हामीले ती चिजहरूलाई हाइलाइट गरेर लाइफ टाइम एक्सपिरियन्स थिममा प्रवर्धन गर्दैछौँ। अहिले होटल सङ्घ नेपालबाट, ट्राभल यो टुर अपरेटर्स एसोसिएसनबाट, ट्रेकिङ एसोसिएसनबाट, होमस्टेबाट विभिन्न प्याकेजहरू आएको छ। त्यो प्याकेजहरूलाई हामी प्रवर्धन गर्दैछौँ। नेपाल सरकारले पनि छिट्टै एउटा इन्सेन्टिभको प्याकेज घोषणा गर्दैछ।
पर्यटकको रूपमा आउने र सुरक्षा चुनौतीलाई अलिकति बढावा दिने खालका गतिविधिहरू भइरहेका छन्, यसलाई सम्बोधन गर्नको लागि सरकारको तयारी के छ?
आउनका लागि हामीले स्वागतका ढोकाहरू खुलै राख्नुपर्छ, तर भित्र आएका पर्यटकहरूले के कस्ता गतिविधि गरिराखेको छ भन्नेमा निकै सचेत हुनुपर्ने हुन्छ र त्यसका लागि अनुगमन निकै बढेको छ। र इभन हामीले हाम्रो पर्यटक प्रहरीहरू जसले पर्यटकलाई सेवा सुविधा प्रदान गर्न, चोरी ठगी नहोस् भनेर चाहिँ हेर्नका लागि जुन एउटा छुट्टै युनिट छ, उहाँहरूलाई पनि हामीले यो ब्रिफिङ गरेका छौँ।
आन्तरिक पर्यटक लक्षित के कस्ता कार्यक्रमहरू छन्?
हामीले पहिले देश अनि विदेश भन्ने स्लोगन सहित एउटा प्रवर्धनात्मक कार्यक्रम पनि अगाडि बढेको छ, जुन सोसियल मिडियाहरूमा अहिले निकै एक्टिभ छ। यो नयाँ गन्तव्यहरू, इभन आन्तरिक पर्यटकहरूलाई लक्षित गरेर नयाँ गन्तव्यको विकास, लगानीको प्रवर्धन, यो जनशक्तिको विकास, यस्ता तीन चारवटा पाटो छुट्याएर हामी केन्द्रीकृत भएर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ।
खानेपानी, शौचालय जस्ता आधारभूत सुविधा पनि छैनन् भनिन्छन्, यो अभावलाई व्यवस्थापन गर्नु पनि त्यो चुनौती रह्यो नि।
अलिकति खाल्डाखुल्टी बाटोहरू, धुवाँ धुलो जस्ता चिजहरूले नेगेटिभ सन्देश दिएको छ, जसका लागि हामीले स्थानीय सरकार र केन्द्रीय सरकार दुवैसँग पहल गरिरहेछौँ। अहिले पछिल्लो दिनमा केही सुधारका सङ्केतहरू पनि देखिएका छन्। आशा गरौँ 2-3 महिनामा यी सबै कुराहरू फिक्स हुनेछन्। नेपाल आउँदाखेरि यो कनेक्टिभिटीको र आधारभूत पूर्वाधारको अवस्था हाम्रो पहिलेदेखिकै चुनौती हो, यसमा हामीले ठुलो फोकस गर्नुपर्नेछ।
पर्यटक आउनुभन्दा पनि टिकाउनु ठूलो कुरा हो। टिकाउनका लागि मुख्य योजनाहरू के के अघि सारेका छन्?
पर्यटक एकपल्ट त बढाउन सकिएला प्रचार प्रसार गरेर होइन, तर पटक पटक आउने बनाउनको लागि उहाँहरूलाई गन्तव्यको आकर्षण त हामी कहाँ छँदैछ, तर उहाँहरूलाई चाहिँ यो सेवा र सुविधा दिने हाम्रो आतिथ्यता, हाम्रो व्यवहारले पटक पटक आउने बनाउने हो। धेरै देशहरूमा हाम्रो यो हस्पिटालिटी उत्कृष्ट हस्पिटालिटी छ, यसलाई म त बढाउने अथवा सुधार्ने भन्दा पनि रिटेन गर्नु चाहिँ च्यालेन्ज हो। र यसैमा हामीले अघि हामीले कुरा गरे जस्तै जनचेतनाका कार्यक्रमहरू, तालिम, यसको दूरगामी प्रभाव जस्ता महत्त्व बुझाउँदै गयौँ भने यो रिटेन हुँदै जानेछ।
सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो आयोजना प्रभावित स्थानीयले मुआब्जा नपाएपछि आज भौतिक निर्माणका काम ठप्प पारेका छन्। आयोजनाको 30% काम भइसक्दा पनि स्थानीयले मुआब्जा नपाएपछि अरुण तेस्रो आयोजनाको दिदिङमा निर्माणाधीन पावर हाउसको सुरुङ मार्गको काम ठप्प पारेका हुन्। आयोजना अन्तर्गत छ्याङकुटीबाट पावर हाउस स्थल दिदिङसम्मको मुआब्जा विवाद अहिलेसम्म मिल्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कुनै समय प्रमुख निर्यातजन्य वस्तुको सूचीमा रहेको गलैँचाको निर्यात पछिल्लो समय भने घट्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 2 अर्ब 63 करोड 50 लाख 56 हजार मूल्य बराबरको नेपाली गलैँचा निर्यात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 19 करोड 27 लाख 9 हजार रुपियाँले कम हो। गत वर्षको सोही अवधिमा 2 अर्ब 82 करोड 77 लाख 65 हजार मूल्य बराबरको निर्यात भएको थियो। कच्चा पदार्थ आयात गर्नुपर्ने र श्रम लागत बढ्दै गएका कारण उत्पादन लागत बढ्न गई नेपाली गलैँचाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकेको विभागले जनाएको छ। गत आर्थिक वर्षमा नेपालले 7 अर्ब 37 करोड मूल्य बराबरको गलैँचा निर्यात गरे पनि क्रमशः खस्कँदै गएको छ। मुलुकको कुल निर्यातको 7% हिस्सा ओगटेको गलैँचा अमेरिका, जापान, क्यानाडा सहित युरोपेली मुलुकहरूमा निर्यात हुँदै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य एसियाली राष्ट्र कजाकस्तानमा विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। बालबालिका सहित कम्तीमा 60 जना घाइते भएका छन्। घाइते सबैको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको बीबीसीले उल्लेख गरेको छ। अल्माते सहरबाट राजधानी नुर सुल्तानका लागि आज बिहान उडान भरेको बेक एयरको सो विमान उड्नासाथ दुर्घटनामा परेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विमानमा चालक दलका सदस्य सहित 98 यात्रु सवार थिए। विमान दुई तले भवनमाथि खसेको र दुर्घटना क्षेत्रमा बाक्लो हुस्सु लागेको बीबीसीले उल्लेख गरेको छ। दुर्घटनाको पूर्ण विवरण भने आउन बाँकी नै छ।
अब खेल प्रसङ्ग। सन् 1920मा लेफ्टिनेन्ट जनरल मदन शमशेर जबराले नेपाल भित्राएको क्रिकेटलाई पोखरा पुर्याउन झण्डै 6 दशक लागेको थियो। पोखरामा गण्डकी बोर्डिङ स्कुलबाट क्रिकेटको औपचारिक प्रवेश भएको मानिन्छ। सो विद्यालयमा प्राध्यापन गर्ने इङ्ल्यान्डका नागरिकले क्रिकेटलाई पोखरामा परिचित गराएका थिए। पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको निर्माणसँगै पोखरामा क्रिकेटको अवस्थाले नयाँ स्वरूप लिएको छ। एक रिपोर्ट।
पोखरामा जिल्ला र प्रदेश स्तरीय दर्जनौं प्रतियोगिता आयोजना भए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसलाई उचाइ दिने कामको जस पोखरा प्रिमियर लिग PPL ले गरेको हो। प्रतियोगिताको आयोजनाले स्थानीय खेलाडीसँगै पोखरावासी र सर्वसाधारणमा भिन्नै ऊर्जा जागेको छ।
भूपेन्द्र ढकाल सहयोग पुग्ला जस्तो लागेको छ। अहिले जति बेला गरेछ राम्रै गरेछ। यसको विस्तारको लागि त सक्रिय हुनु पर्यो, सम्बन्धित मान्छेहरू सक्रिय भएर काम गर्नु पर्यो, विस्तार हुन्छ होला आस्ते आस्ते।
स्थानीय खेलाडीमा देखिएको उत्प्रेरणाका साथै यसले पोखरालाई विश्वमा चिनाउन पनि सहयोग गरेकाले पनि PPL ले सबैको साथ र सहयोग निकै पाएको छ। विकास हुन नसकिरहेको पोखराको क्रिकेट PPL को आयोजनासँगै अर्को स्तरमा पुगेको छ। अन्तर्राष्ट्रिय स्तरको मैदानको निर्माणसँगै वर्षभरि नै प्रशिक्षण गर्न मिल्ने गरी बनाइएका संरचनाले पछाडि फर्कने अवस्था नरहेको पूर्व कप्तान पारस खड्का बताउँछन्। अझ यसले नेपाली क्रिकेटलाई विश्वसामु चिनाउन महत्वपूर्ण भूमिका खेलेको पनि उनको भनाइ छ।
लास्ट इयरको पहिलो संस्करणमा धेरै च्यालेन्जेसहरू थिए, अहिले पनि च्यालेन्जेसहरू त छन्, बट जुन माहौल एउटा क्रिएट भएको छ पोखरामा, पहिला क्रिकेटको बारे खासै चर्चा हुन्थेन, तर अहिले PPL ले चाहिँ भनौँ न पोखरालाई नै क्रिकेटमय बनाइदिएको छ। प्लस अब अन्तर्राष्ट्रिय खेलाडीहरू आएर खेल्दाखेरि जुन क्रिकेट हामीले देख्न पाएको छौँ विगतको 2 हप्तामा, एकदमै खुसी लागेको छ। यस्तो खालको प्रतियोगिताले मलाई लाग्छ हामी खेलाडी लगायत भनौँ न एउटा नेपाललाई नै विश्वसामु चिनाउने एउटा अपर्च्युनिटीको रूपमा क्रिएट भएको छ।
2051 सालमा पोखरा जिल्ला क्रिकेट संघको गठन भए पनि त्यसले आशा अनुरूपको लक्ष्य लिन सकेन। त्यसको 5 वर्षपछि पोखरामा एसियाली क्रिकेट काउन्सिलले एकाडेमी खोल्ने प्रयत्न गरियो। राजनैतिक खिचातानी र आन्तरिक कलहका कारण एसीसीको सो परियोजना दुबईमा सरेपछि पोखराको क्रिकेट शिथिल अवस्थामा पुगेको थियो। तर पछिल्ला वर्षहरूबाट पुराना आशा सकारात्मक रूपमा अघि बढेको सरकारवालाको भनाइ छ। क्रिकेट टोलीका पूर्व प्रशिक्षक जगत टमाटा।
पोखरा नगर भनौँ स्पोर्ट्समै आफ्नो एउटा पहिचान बनाएको छ सबै गेममा, अनि टुरिज्मको हिसाबले पोखरामा आफै चिनिएको ठाउँ छ नेपालमा। कुनै चिज पनि बिस्तारै हुन्छ, एकैचोटि हुँदैन कि। पहिलो PPL र सेकेन्ड उसमा धेरै डिफ्रेन्सेस पाएको छ, अब थर्डमा अरू डिफ्रेन्स, सो यो पोजिटिभै हो नेपाल मतलब क्रिकेटको लागि।
सन् 2007मा फोटो पत्रकार सुदर्शन रञ्जितले पोखरा क्रिकेट मैदानको परिदृश्यमा माछापुच्छ्रे हिमाल राखेर खिचेको तस्बिरले एसीसीको वर्ष तस्बिरको अवार्ड जितेसँगै पोखराको भूमिमा नयाँ सम्भावनाको उजागर भएको थियो। अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्दै गएको पोखराले यावत घटनाक्रम पार गरी अहिले सम्भावनाको दरिलो प्रतिबिम्ब प्रस्तुत गरेको छ। PPL आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामा।
भिजन नेपाल 2020 नेपाल सरकारले घोषणा गरिसकेको छ हैन। त्यसमाथि पोखरा टुरिस्टको राजधानी मात्र नभएर स्पोर्ट्सको राजधानी पनि चिनिन्छ। एउटै एरिनाभित्र सबै खेल खेल्न पाइ सकिन्छ। त्यसले गर्दाखेरि माछापुच्छ्रेको अगाडि क्रिकेट खेल्दाखेरि संसारै निहाल्छ। त्यसले गर्दाखेरि यहाँ धेरै अब मोर देन तपाईँको 3000-3500 मान्छे यहाँ आइरहेछ क्रिकेटको लागि हेर्न हैन। खेलाडीहरू पनि सबै मान्छे आइरहेको हिसाबले बेनिफिट चाहिँ विशेष गरी पोखरालाई नै बेनिफिट छ। यसले चाहिँ भ्रमण वर्षलाई चाहिँ अझ तपाईँ सफल बनाउन सहयोग पुग्छ।
यो सम्भावनालाई जीवन्त दिँदै पोखरालाई अन्तर्राष्ट्रिय स्तरको जक्सन बनाउन थप मैदानको आवश्यकता पनि रहेको छ। यसलाई राम्ररी बुझेको गण्डकी प्रदेश सरकारले नयाँ मैदानको खोजीको काम पनि गरिरहेको छ। यति मात्र होइन, स्पोर्ट्स एकाडेमीको अवधारणासँगै क्रिकेट विकासलाई व्यापक बनाउन उसले लिएको अग्रसरताले अन्य प्रदेश र सम्भावनायुक्त स्थानलाई पनि राम्रो पाठ सिकाएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पोखरा।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज दुई खेल हुँदैछ। केही बेरमा सुरु हुने पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल एन्फा कम्प्लेक्स 7 दोबाटोमा दुई टोली बीचको प्रतिस्पर्धा हुनेछ। त्रिभुवन आर्मी क्लबले खेलेका दुई खेलमा एकमा जित र एकमा हार बेहोरेको छ भने हिमालयन शेर्पा आफ्ना दुवै अघिल्लो खेलमा बराबरी गर्दै तालिकाको 10औं स्थानमा छ। बराबरीको नतिजालाई बटुल्दै आगामी खेलमा जित निकाल्ने योजनाका साथ हिमालय शेर्पा मैदान उत्रनेछ। आज हुने दोस्रो खेलमा सरस्वती क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दिउँसो 3 बजे दशरथ रङ्गशालामा दुई टोली बीच आम्ने सामने हुनेछन्। यो सिजन राम्रो प्रदर्शन गर्न नसकेका दुवै टोलीलाई आजको खेल केही अङ्क बटुल्ने मौका मात्रै हुनेछ। नेपाल पुलिस क्लब एकमा हार र एकमा बराबरी सहित 11औं स्थानमा छ भने खेलेका दुवै खेलमा हार बेहोर्दै पुछारबाट दोस्रो स्थानमा छ। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।